नमस्कार, निर्वाचन महासंग्राममा स्वागत छ। हिजो देशभर भएको प्रतिनिधि सभाको आम निर्वाचनमा उत्साहजनक सहभागिता रह्यो। कतिपय ठाउँको मतगणना पश्चात अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ भने अधिकांश स्थानको मतगणना जारी छ। अहिलेसम्मको अवस्था हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको असाधारण अग्रसरता देखिन्छ। यसलाई विभिन्न कोणबाट विश्लेषण भइरहेको छ। बहुमतभन्दा माथि करिब 2/3 नभए 2/3को छेउछाउमा रासोपाको मत प्राप्त हुने सर्वेक्षणहरूले देखाइरहेका छन् र प्रारम्भिक रुझानले त्यो देखाएको छ। अब झापा 5मा पनि केपी शर्मा ओलीले करिब हार्ने र बालेन्द्र शाहले राम्रो मतका साथ विजय हासिल गर्ने सम्भावना देखिसकेको छ। यो परिप्रेक्ष्यमा अब रासोपाले कस्तो सरकार बनाउँछ, रासोपाले यति धेरै सिट ल्याउनुको पछाडिको कारण के हो, पुराना राजनीतिक दलहरू रक्षात्मक अवस्थामा र एक ढङ्गले भन्ने हो भने हेयको अवस्थामा किन पुगे, अब रासोपाले निर्माण गर्ने सरकार दिने पर्फर्मेन्स कस्तो हुन्छ, सुधार कहाँबाट हुन्छ, कति हुन्छ, यो यात्रा कहाँ पुग्छ, कहाँ टुङ्गिन्छ, मूलत यिनै विषयको संवाद गर्नको निम्ति मैले निम्त्याएको छु राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता डाक्टर ताराबहादुर कुँवरलाई। तारा सर, स्वागत छ।
धन्यवाद, नमस्कार हजुर।
संवाद कहाँबाट सुरु गरौँ भने सर्वप्रथम त तपाईँहरूले यति ठुलो सङ्ख्यामा मत ल्याउनुभयो, सर्वप्रथम बधाई तथा शुभकामना व्यक्त गर्छु।
धन्यवाद तपाईँ।
अब यो अवस्थामा पार्टी कसरी पुग्यो? तपाईँहरूले यति सिटको आकलन गर्नुभएको थियो?
होइन, यो यति सिट हुन्छ भन्ने त मैले त पहिल्यै कल्पना गरेको थिएँ। किन भन्दाखेरि अहिले हाम्रो चाहिँ यो हुनै पर्ने थियो। यो चाहिँ जनताहरू वाक्क दिक्क भइसकेको थियो अन्य पार्टीबाट। त्यसमा त्यही भयो भने म पनि जिन्दगीभरि राजनीति नगरे मान्छे, यो देशको लागि केही योगदान गरौँ र यसैमा लाग्दाखेरि चाहिँ हामीले देशको लागि केही गर्न सक्छौँ भन्ने हिसाब किताबले राजनीतिक नाममा र नजाने पनि म पनि यसैमा समाहित भएर अहिले 3.5 वर्षदेखि यसमा चाहिँ एकदम आफ्नो जिल्ला सङ्गठन बनाउनको लागि मरिहत्ते हालेर प्रयास गरिराखेको। अहिले यो परिणाम हाम्रो पसिना, हाम्रो मेहनत, यो सम्पूर्ण यो राष्ट्रिय स्वतन्त्र पार्टी परिवारको मेहनतले यो आउँछ भन्ने मलाई चाहिँ थाहा थियो।
तर तपाईँहरूले के मेहनत गर्नुभयो र? अब सत्ता सञ्चालन गर्दै गर्दा नैतिकता, आदर्श र जनविश्वास गुमाउँदै काङ्ग्रेस एमाले माओवादीले गए, उनीहरूको सत्ताले परिणाम दिन सकेन, नागरिकमा आक्रोश पैदा गर्यो, युवाहरू 23 र 24 गते सडकमा निस्के अनि अन्तरिम सरकार बन्यो। सुशीला कार्की नेतृत्वको सरकारले चुनाव गराइदियो, तपाईँहरूले जित्नुभयो। तपाईँहरूले गरेको सङ्घर्ष चाहिँ के रहेछ?
हामीले सङ्घर्ष गरेको भनेको मतलब चाहिँ के भने यो देशमा चाहिँ सुशासन ल्याउनको लागि, विधि पद्धति स्थापना गर्नको लागि हामीले चाहिँ यो अब पुरानो पार्टीहरूबाट सम्भव छैन भन्ने हिसाब किताबले नयाँ जुन जुन राजनीतिक पार्टी खुल्यो, जुन हाम्रो सभापति रवि लामिछानेज्यूले जुन चाहिँ यो पार्टी खोल्नुभयो, त्यो खोलिसकेपछि हामीहरू पनि अब यो पार्टीमा लाग्यौँ भनेदेखि हामीले यो देशलाई केही योगदान दिन सक्छौँ, जति सकिन्छ त्यति योगदान दिन सक्छौँ भनेर उहाँले केन्द्र बनाउनु भयो, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना गर्नुभयो भने हामीले जिल्ला बनायौँ। हामीले पनि त्यही लागेर अहिले चाहिँ जस्तो जिल्लामा लोभ लाग्दो सङ्गठन बनायौँ। आज चाहिँ नि एकदम सबैलाई प्रचार प्रसार गरेर राष्ट्रिय स्वतन्त्र पार्टी भनेको एउटा चाहिँ केही गरौँ, देश बनाउनको लागि आएको छ भन्ने सन्देश प्रवाह गर्न त हामीहरूको पनि भूमिका रह्यो नि।
अब तपाईँहरूले बनाएको सङ्गठनको जगमा राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको हो कि त्यो निराशालाई च्याप्प पकडेर लहरमा यति सिट आएको हो त?
यो दुइटै हो। यो चाहिँ के भन्दाखेरि एउटा निराशा थियो जुन अन्य पार्टीहरूबाट देशमा व्यथिति विसङ्गतिहरू थुप्रै थिए, त्यसले गर्दाखेरि मान्छेको बेरोजगारहरू थिए, सबै चाहिँ सबै कुरा त्यो मान्छे छटपटाइराखेका थिए भने अहिले हामीहरूले बनाएको सङ्गठनको कारणले पनि एक भयो भने अर्को चाहिँ यो जुन अहिले हुइम भन्छ नि एउटा त्यो चाहिँ माहौल, त्यो माहौलले पनि चाहिँ त्यो गरेको हो।
लहर। अब के हुन्छ त? जस्तो कति सिटमा तपाईँहरू पुग्नुहुन्छ त?
अब यो
अब तपाईँहरूको चुनाव पूर्वको एउटा प्रेडिक्सन थियो होला, अहिले त करिब आधा आधी मत प्रत्यक्षतर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीको मतगणना भइरहेको छ।
कति पुग्छ तपाईँहरूको सिट?
मैले चाहिँ अनुमान लगाउँदाखेरि, म हुन त म राजनीतिक मान्छे होइन, म एउटा चाहिँ कर्म गरेर आएको मान्छे हो, तर मैले बुझ्दाखेरि अहिले दुई तिहाई आउँछ भनेर म पहिल्यैदेखि बोल्थेँ।
अहिले तपाईँ नेतै हो त रासोपाको।
राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई ल्याउँछ भनेर हरेक अन्तर्वार्ता मैले भन्दै आएको थिएँ। अब अहिले दुई तिहाईको नजिक, दुई तिहाई
त्यो त केपी ओलीले पनि भन्थे, गगनले पनि भन्थे, पुष्पकमल दाहाल प्रचण्डले पनि भन्थे।
होइन, दुई तिहाई हाम्रो पार्टीले अहिले पुग्छ भन्ने मलाई लागिरहेछ। अब पुग्यो भने तपाईँको देशमा सुशासन ल्याउनु पर्यो होइन, अनिखेरि भ्रष्टाचार चाहिँ मुक्त गराउनु पर्यो, शिक्षा, स्वास्थ्य, अब रोजगार, सुशासन हरेक कुराहरू चाहिँ नि गर्नु पर्यो। त्यसको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब के गर्छ भन्नेतिर अगाडि बढ्नु पर्यो कि अब भने अब यो देशमा जति पनि तपाईँको उद्योग धन्दा कल कारखानाहरू सबभन्दा छ, हाम्रो पार्टीले 5 वर्षमा 12,50,000लाई रोजगारी दिने भनेको छ। 12,50,000 रोजगार वर्षको 2,50,000लाई रोजगार दिनु पर्यो। त्यसको लागि जति पनि राज्यले पहिलाको सरकारहरूले बन्द गरेको कल कारखानाहरू फेरि स्थापित गर्नु पर्यो। अनिखेरि त्यहाँ जस्तो देशमा कृषि मल पाइएको छैन, कृषि मलको कारखाना खोल्न पर्यो। अनिखेरि त्यहाँबाट जति पनि यो कर्मचारी तन्त्रहरूको कारणले जुनसुकै सरकार गए पनि यो ब्युरोक्रेसीको कारणले गर्दाखेरि जुन सरकार गए पनि असफल भइराखेका छन्, त्यो संरचना परिवर्तन गर्नु पर्यो। त्यसको लागि दुई तिहाई आवश्यक थियो। दुई तिहाई आवश्यक भएको हुनाले अब चाहिँ जनताले सबै कुरा बुझे। यसमा हामीहरू पनि उफ्री उफ्री मान्छेलाई बुझाउने प्रयास गरेका थियौँ। यो चाहिँ अहिले जनताले बुझेर अहिले दुई तिहाई दिएको जस्तो छ। अब केही देशमा हुन्छ भन्ने मलाई लागिरहेछ।
अब के के हुन्छ त? जस्तो आजसम्म के के भएन, अब बालेन नेतृत्वको रासोपा सरकार आइसके पछाडि हुने के के हो, कहाँबाट गर्नुहुन्छ त?
अब सबैभन्दा पहिलो काम भनेको कर्मचारी तन्त्रलाई व्यवस्थित गर्नुपर्छ। कर्मचारीलाई खान पुग्ने, उहाँहरूलाई कति दिनुपर्ने त्यो सबै सुविधा दिइसकेपछि अब कडा कानुन बनाएर भ्रष्टाचार गर्नेलाई दण्डनीय गरेर चाहिँ अब भ्रष्टाचार भन्ने बन्द हुनुपर्छ। किनभने अहिले तपाईँ जति पनि कामहरू सरकारी निकायमा जाँदाखेरि चाहिँ जति काम यो हुँदैन भनेर भन्छन् नि, अनि भनसुन गरे अथवा खर्च गरे त्यही काम हुन्छ। अब भनसुन नगरे खर्च नगरे केही हुँदैन। अनि अर्को कुरो चाहिँ जति पनि तपाईँको यो सङ्गठन छ नि, के अरे तपाईँको यो कर्मचारी युनियन होइन, अनि ट्रेड युनियन, यो विभिन्न छ नि, यसलाई चाहिँ हामीले कडाभन्दा कडा कानुन बनाएर कुनै पनि शैक्षिक संस्थामा, अस्पतालमा, कुनै पनि कल कारखानामा, कुनै पनि उसमा सरकारी अफिसहरूमा यो युनियनहरू हुनु हुँदैन, यो सङ्गठनहरू हुनु हुँदैन।
ट्रेड युनियनहरू
त्यसको लागि बरु कानुनमै पहिल्यै चाहिँ सबैको सुरक्षा हुने गरी कानुन बनाउनु पर्यो। त्यो बनाइसकेपछि अनिखेरि त्यहाँबाट मात्रै यो देशमा चाहिँ अब कुनै पनि हुँदैन भनेपछि हुँदैन, हुन्छ भनेपछि हुन्छ, कानुनमै मिल्ने गरी राख्नु पर्यो कि जेसुका जे पनि कर्मचारीले चाहिँ भोलि जस्तो पहिलाको सरकारहरू जति पनि आयो नि, आएपछि के हो भने कर्मचारी तन्त्रले चाहिँ यो कुरा त हुँदैन भनेर सचिवज्यूले भनिसकेपछि मन्त्रीले भोलि चाहिँ नि त्यो काम सचिवज्यूले हुँदैन भन्दा भन्दै आफूले त्यो गरिदिँदाखेरि त भोलि आफै चौपट हुने भयो।
के
त्यसो भए डराएर गरेका थिएन। हुने कुरालाई हुने गराउनुपर्छ सबै छलफल गरेर। र यो देशलाई चाहिँ अब सुशासनमा ल्याउनलाई, भ्रष्टाचार मुक्त गर्नलाई अब यो धेरै चाहिँ जस्तो तपाईँको जति पनि अस्पतालहरू छ नि, जति पनि यो सरकारी चाहिँ नि तपाईँको विद्यालयहरू छ, त्यो सरकारी विद्यालयहरूमा चाहिँ कडाभन्दा कडा चाहिँ जुन जुन एउटा शैक्षिक कानुन बनाएर तपाईँको बोर्डिङ स्कुलमा पढ्ने जस्तो गुणस्तरीय शिक्षा चाहिँ त्यो सरकारी स्कुलमा पढायो भने कसले बोर्डिङ स्कुल खोल्छ? बोर्डिङ स्कुल खोल्नेहरूले चाहिँ जस्तो अहिले जति पनि नाम चलेका विद्यालयहरू छ नि, बोर्डिङ स्कुलहरू अथवा कलेजहरू छन्, तिनीहरूलाई चाहिँ अब यो चाहिँ के अरे तपाईँको अरेबियन कन्ट्रीबाट त्यो गर्मी ठाउँबाट विद्यार्थीहरूलाई ल्याएर यहाँ पढाउने, अथवा चाहिँ जसरी हाम्रो देशका विद्यार्थीहरू दार्जिलिङ जान्छन्, कालिम्पोङ जान्छन्, सिक्किम जान्छन्, त्यहाँ पढ्छन् नि, त्यहाँका मान्छे चाहिँ यहाँ आउने गरेर त्यसरी चाहिँ प्राइभेट स्कुलहरूलाई त्यसरी गराएर सरकारी स्कुल जतिलाई सबै यहाँको बोर्डिङमा जे पढाइ हुन्छ त्यस्तै गुणस्तरीय शिक्षा यहाँ भयो भने तपाईँको मान्छेले चाहिँ तपाईँको विदेश पढ्नै जानु पर्दैन। हाम्रो देशको विद्यार्थीहरू, युवाहरू कति पढ्नको लागि विदेश गएका छन्, ती मान्छे यहीँ राख्नको लागि चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकारले चाहिँ अब त्यो एकदम व्यवस्थित गर्नुपर्छ, त्यो कानुन बनाउनुपर्छ। यो देशलाई चाहिँ जति पनि बन्द भएका भृकुटी कागज कारखाना भयो, तपाईँको जनकपुर चुरोट कारखाना भयो, तपाईँ कृषि औजार कारखाना भयो, जति पनि त्यो जस्तो बाँसबारी जुत्ता कारखाना, हरिसिद्धि इँटाल कारखानाहरू भयो, जति पनि औद्योगिक क्षेत्रहरू हो त्यो सबैलाई अब चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले चाहिँ अब त्यसलाई के अरे त्यसलाई के अरे पुनः जीवित बनाउनको लागि यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले को सरकारले यो गर्छ भन्ने मलाई लागिरहेको छ। हजुर
तपाईँले भनेका यी सबै संवादका चुरो दुईटा छन्।
हजुर हजुर
एउटा त हामी कानुन बनाउँछौँ, राम्रो कानुन बनाउँछौँ र त्यसलाई डेलिभरी दिन पुग्छौँ अनि भन्नुभएको छ।
हजुर।
एउटा कुरा तपाईँले भनेकै कुरालाई मैले अडिट गर्दा कि यो देशमा कानुन थिएन, संविधान थिएन, कानुनै नभएका कारणले गर्दा देश नबनेको एउटा प्रसङ्ग सवाल।
हजुर।
र अर्को कुरा तपाईँले भनेका सबै कुरा नागरिकलाई वितरणसँग जोडिएका कुरामा तपाईँले जोड दिनुभएको छ।
हजुर।
उद्योग कल कारखाना खोल्ने, शिक्षालाई गुणस्तरीय सर्वसुलभ बनाउने, सरकारी अस्पतालहरूलाई बढी सेवा प्रवाहमा सहज बनाउने, यी सबै कुरा भनेको वितरणसँग जोडिएका कुरा छन्।
हजुर हजुर।
अर्को कुरा नेपालको आजको बजेट घाटा, नेपालको आजको अर्थतन्त्रको अवस्था, कर्मचारी पाल्नको निम्ति पनि वैदेशिक ऋण लिनुपर्ने यी तमाम परिस्थिति, यसका बीचमा तपाईँहरूले भनेका काम गर्न सजिलो छ?
यो अवश्य पनि सजिलो छ। केही समय गाह्रो हुन्छ, केही समय चाहिँ नि यो सबै कुरा लागू गर्दाखेरि पक्कै पनि कठिन अवस्था त छ। कठिन अवस्था भए पनि तपाईँको केही समय कठिन भएर के फरक पर्यो? जस्तो तपाईँको चाहिँ दक्षिण कोरियामा पहिला हाम्रो देशले चामल निर्यात दिन्छ भनेर भन्थ्यो, अहिले उसको देश कहाँ पुग्यो? हामीले जस्तो चाहिँ त चाइनामा पहिला चाहिँ तपाईँको कति खान नपाएर मान्छे मऱ्यो भन्थ्यो, कस्तो अवस्था त्यहाँ थियो। त्यो सबै कुरा हामीले हेरेर आउँदाखेरि हाम्रो देशमा अब भने एउटा कडाभन्दा कडा कानुन बनाएर तपाईँको स्वदेशी उत्पादन मात्रै प्रयोग गर्न पर्ने एउटा कानुन, बारी काहीँ बाँझो राख्न नपाउने एउटा कानुन होइन, अनिखेर त्यसको लागि बिउ बिजन मल कारखाना त्यो सबै त दिनु पर्यो राज्यले। राज्यले दिनुपर्ने डेलिभरी दिनुपर्ने कुरा कुनै किसिमको चाहिँ अप्ठ्यारो पार्दिन भएन। कुनै उद्योग कल कारखाना खोल्नलाई जुन कानुनी झमेलाहरू त्यो सबबाट मुक्त गरिदिनु पर्यो, त्यो राज्यले नै गरिदिनु पर्यो। जबकि हाम्रो देशमै रोजगारी दिन्छु भनिसकेपछि रोजगारी दिनको लागि कतै सरकारी झमेला झन्झटहरूबाट मुक्त गराइदिनु पर्यो। अनि जस्तो तपाईँको नेपालमा चाहिँ जहिले पनि मलको हाहाकार हुन्छ, जहिले नै मलको हाहाकार हुन्छ, त्यो अवस्थामा नेपालमा किन मल कारखाना नखोल्ने? राज्यले नै खोलिदिने, तर त्यो मल कारखाना चाहिँ घाटामा जान भएन। त्यहाँ चाहिँ कानुनै त्यस्तो कडा बनाएर लागू गर्ने। अनिखेरि त्यहाँबाट जति पनि तपाईँको कृषकले उत्पादन गरिदिएको चिजहरू छ, कृषकले उत्पादन गरिदिएको चिजहरूको एउटा परल मूल्य त निर्धारण गरिदिनु पर्यो नि। त्यो बिचौलियाहरू राखेर पुरै चाहिँ नि कृषकहरूलाई चाहिँ घरको नै घाटको बनाइदिने काम चाहिँ गर्न भएन। त्यसमा पनि कानुन कडाभन्दा कडा ल्याउनु पर्यो। अथवा चाहिँ कोल्ड स्टोरहरू बनाइदिने, त्यसको चाहिँ जुन एउटा भण्डारण गर्ने चाहिँ नि ऊहरू खोलिदिने। यो गर्दाखेरि तपाईँको नेपालमा चाहिँ असम्भव केही पनि छैन। हेर्नुहोस्, पाखा पाखा कस्तो कस्तो पाखामा चाइनामा चाहिँ खेतीपाती भएको छ, हाम्रो देशमा नहुने कुरो हुन्छ। इजरायलमा चाहिँ हाम्रो नेपालको मान्छे गएर त्यहाँ कृषि फर्ममा काम गरेर आएको हुन्छन्, त्यो सिप सिकेर ल्याएर नेपालमा गर्न किन सकेन? चाइनामा गएर सिकेर आएर किन गर्न सकेन? असम्भव छैन। केही समय दुःख हुन्छ, हामीहरू दुःख नगर्ने, खालि विदेश जाने, अनिखेरि त्यहाँबाट छोरा के अरे श्रीमती छोरीहरू छोराहरू काठमाडौँ आएर डेरा लिएर बस्ने, बाबुआमा गाउँमा बस्ने, गाउँमा मान्छे मर्दाखेरि चाहिँ नि मलामी जाने छैन, तपाईँको चाहिँ कुनै अप्ठ्यारो पर्दा साथ दिने मान्छे छैन। त्यसो भए हुनाले अब हामीले कडाभन्दा कडा एक त्यस्तो निर्णय गर्नुपर्छ कि केही समय गाह्रो भए होस्, केही पनि फरक पर्दैन। तर आउने सरकारले कल कारखानाहरू व्यापार व्यवसायहरू चलायमान हुने चाहिँ त्यो गर्न पर्ने हुन्छ।
अब तपाईँको पार्टी सभापति नै दुई पटक गृहमन्त्री सहित उप प्रधानमन्त्री हुनुभयो। सरकारमा रासोपा दुई पटक सहभागी भइसकेको छ, नयाँ भनिएको छ तर रासोपा नयाँ होइन।
हजुर।
र अर्को कुरा, काठमाडौँ महानगरपालिका जस्तो महत्त्वपूर्ण ठाउँमा बसेर अब तपाईँको पार्टीका वरिष्ठ नेता र भावी प्रधानमन्त्री बालेन्द्र शाह पनि करिब 3.5 वर्ष 4 वर्ष यो देशको एउटा सरकार सञ्चालन गरिसक्नु भएको छ। अब रवि लामिछाने गृहमन्त्री बन्दा मैले फाइल खोल्दै थिएँ भ्रष्टाचारका, भुटानी शरणार्थी प्रकरण होस् वा अरू अरू प्रकरण हुन्, त्यसैले मलाई सरकारबाट निकालिएको हो, म माथि राजनीतिक प्रतिशोध साँचिएको हो भनेर भन्नुभएको छ।
हजुर।
अहिले त्यो जेनजी आन्दोलनको समयमा पनि शीर्ष नेताका घर घरमा बिट्टाका बिट्टा पैसा भेटिएको चर्चा छ। अब तपाईँहरूले त्यसलाई गहिरो अनुसन्धान गरेर कानुनी प्रक्रियामा ल्याउनुहुन्छ, कसरी ल्याउनुहुन्छ?
यो जसरी ल्याउनु पर्छ। यो किन जेएनजीहरूको यत्रो विधि 77 जना मान्छेको जुन बलिदानीबाट यो अहिले निर्वाचन हुँदैछ। अब रवि लामिछाने हाम्रो सभापति चाहिँ दुई पटक गृहमन्त्री हुँदाखेरि उहाँले जे त्यो खोल्नुभयो, त्यही खोलेको कारणले यो सबै थाहा भएको त हो नि, नत्र भने त पहिला कसैलाई थाहा थिएन। भुटानी शरणार्थी काण्ड थाहा थिएन, त्यो चाहिँ चिया बगानको काण्ड थाहा थिएन, अनि विभिन्न चाहिँ यो बाँसबारी जुत्ता कारखानाको जग्गाको बारेमा थाहा थिएन। यी सबै कुरा त रवि लामिछाने गृहमन्त्री हुँदाखेरि आएको हो नि त। अब यो उसको रवि लामिछानेले गर्न नचाहेको होइन, गर्न सबै चाहेको, तर उहाँको एकल सरकार त थिएन रासोपाको, अरूको बैशाखी टेक्न पर्ने भएको हुनाले त्यो उहाँले तैपनि त्यत्रो साहस आँट हिक्मत गरेर आफ्नो चाहिँ ज्यान सबै कुरा बाजी राखेर भए पनि उहाँले त्यो गर्नुभयो। अब त हाम्रो एकल सरकार आइसकेपछि यी सबै भुटानी शरणार्थी भयो, तपाईँको त्यो चिया बगान काण्ड भयो, यो बाँसबारी जुत्ता कारखाना भयो, यो सबै चाहिँ तपाईँ त्यो के के कारणले फ्याक्ट्रीहरू बन्द गरे हुन्, के के कारणले उद्योगहरू बन्द गरे हुन्, त्यो सब एक एक छानबिन हुनुपर्छ। र यो अब रासोपाको चाहिँ दुई तिहाईको सरकार आयो भने त्यही अनुसारको कानुन बनाएर युगौँ युगसँग दिगो हुने गरी, युगौँ युगसँग त्यो विदेशमा हामीहरू अर्काको देशमा काम खोज्न जाने नै होइन, हाम्रो देशमा चाहिँ बाहिरको मान्छे काम खोज्न आउने गरी चाहिँ त्यो हामीले कानुनमा छिद्रता राख्नु भयो भने कि भ्रष्टाचार गर्ने कानुनमा यो यसो यो गर्ने उ गर्ने भन्ने नै हुन्छ, हुन्छ हुन्छ हुँदैन हुँदैन, त्यो हिसाब किताबले कानुन बनायो भने हाम्रो देशमा अब आउने दुई तिहाईको सरकार यदि राष्ट्रिय स्वतन्त्र पार्टीको अब दुई तिहाई नै त बन्छ भन्ने म त 100% ढुक्क छु।
यदि भएन भने कोसँग गठबन्धन गर्नुहुन्छ त? एउटा सानो दल त पाइएला नि त।
होइन, भएन भने पनि अन्य आउनेहरू केही सङ्ख्या नपुगे पनि अन्य आउनेहरूलाई पनि त यो देश त बनाउनु पर्ला नि, देश बनाउनै आउने होला नि, उनीहरूले साथ दिनु पर्यो नि त।
तपाईँहरूले नेकपा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपासँग यदि सङ्ख्या पुगेन भने तपाईँहरूले गठबन्धन गर्नुहुन्छ भन्ने चर्चा छ, त्यस्तै हो?
होइन, त्यो त हाम्रो केन्द्रीय नेतृत्वले गर्ने कुरो हो। तर मेरो विचारमा के भने उहाँहरूले पनि देश बनाउने नै भनेर आउनु भएको छ भने देश बनाउने राम्रो काममा सबैजनाले साथ दिएर के चाहिँ बिग्रिने हो र? देश कुनै व्यक्तिगत चाहिँ नि कमाइ धमाइ गर्ने होइन, तपाईँको सुशासन गर्ने भनेको छ, भ्रष्टाचार मुक्त गर्ने भनेको छ। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अब चाहिँ नि अब बन्ने सरकारमा को को सामेल हुन्छन्, को को मान्य भएर आउँछन्, सबैले सम्पत्ति विवरण पनि पेस गर्लान्, आफ्नो सम्पत्ति कति छ देखाउलान्। अनि भोलि चाहिँ जस्तो मानौँ आफ्नै बाबुबाजेको सम्पत्ति ल्याएर घर बनाइएला, बाबुबाजेको सम्पत्ति ल्याएर घरको तला थपिएला, भोलि त्यो थप्दाखेरि चाहिँ अनि यिनीहरूले पनि मन्त्री भएर चाहिँ भ्रष्टाचार गर्यो, मान्य भएर भ्रष्टाचार गर्यो भन्ने होला। त्यसो भए भने अहिले नै राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण चाहिँ सार्वजनिक पद धारण गर्ने मान्छेहरूले सम्पत्ति विवरण प्रस्तुत गर्छन् भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कोही मान्छे पैसा कमाउँछु भनेर भ्रष्टाचार गर्छु भनेर आएको रहेछ भने त्यसलाई चाहिँ दिवा सोध्नुहुन्छ। जस्तो पहिला चाहिँ 72 घन्टाभित्र एकजना माननीयको पदै चैट भएको थियो नि, हो त्यस्तै अब पनि हुन्छ। त्यसो भए हुनाले हामी गर्व लाग्छ कि म जस्तो सोझो मान्छे, एउटा पहाडी बस्तीमा दाजुभाइसँग हुर्केर आएको मान्छे, राजनीतिको नाममा र नजान्ने मान्छे यो देशको लागि केही योगदान गर्छु भनेर म लागिरहेको छु। आज चाहिँ मैले 3.5 वर्षदेखि मेरो बलबुताले भ्याएसम्म हर हमेसा गरेर चाहिँ आज सङ्गठन बनाएर म आफूलाई गर्व लाग्छ कि केन्द्रमा रवि लामिछानेज्यूले बनाउनु भयो भने जिल्लामा ताराबहादुर कुँवरले बनाएको हो भनेर म गर्व गरेर हिँडिरहेको छु।
अब चुनावमा जानुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी भर्सेस नेकपा एमाले, बालेन्द्र शाह भर्सेस केपी ओली जस्तो देखिन्थ्यो।
हजुर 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 हजुर
केपी शर्मा ओली र नेकपा एमाले तपाईँको पार्टी सभापतिलाई जेल फोडेको भगौडा र अर्को बालेन्द्र शाहलाई सिंहदरबार जलाउनको निम्ति भूमिका खेलेको लुसिफर भनेर आरोप लाउँथे।
हजुर हजुर हजुर
फेरि तपाईँको पार्टीले केपी शर्मा ओलीलाई 77 जनाको हत्यारा, नरसंहारकर्ता भनेर आरोप लाउनुहुन्थ्यो।
हजुर।
अब कार्की आयोगको प्रतिवेदन पनि सार्वजनिक भएको छैन। फेरि अर्को कुरा आफै सरकारले र प्रहरीले स्वतन्त्र रूपमा छानबिन गरे पनि हुन्छ। अब केपी शर्मा ओलीलाई कारवाही गर्नुहुन्छ
अब यो चाहिँ अहिले जुन हाम्रो के अरे त्यहाँ एउटा
कि त्यो चुनावी मसला मात्र बनाएको हो तपाईँहरूले?
होइन त्यो जुन आयोग छ नि, त्यो आयोगले गरेको निर्णय अनुसार त कारबाही त हुनपर्छ, होइन भने किन त्यो बनाएको त्यत्रो विधि चाहिने गरेर त्यो कारबाही हुनुपर्छ। त्यो कारबाहीको लागि अब आउने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले पहिलो काम त्यो गर्छ भन्ने मलाई लाग्छ। अनि फेरि जस्तो हजुर
भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सरकारले अर्थात् बालेन नेतृत्वको सरकारले केपी ओलीको त्यति बेलाको भूमिकालाई अनुसन्धान गरेर पहिलो दिन नै, पहिलो निर्णय नै त्यो कारवाही प्रक्रिया अगाडि बढाउँछ।
हजुर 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 त्यो चाहिँ पहिलो दिन गर्लान् अथवा पछि गर्लान्, जे होस् चाहिँ नि त्यो जेएनजीहरूको 77 जना ती भाइ छोराहरूको चाहिँ जुन बलिदानी भएको छ, त्यो हजारौँ मान्छेहरू त्यहाँ घाइते भएको छ होइन, अर्बौँ अर्बको चाहिँ सम्पत्ति नष्ट भएको छ, राज्यको सम्पत्ति नष्ट भएको छ। अब सोझा साझा जनताहरूको पनि त घरहरू धेरै नोक्सान भएको छ। त्यसले गर्दाखेरि त्यो जुन आयोगले दिएको निर्णय चाहिँ कार्यान्वयन हुन्छ भन्नेमा म एउटा स्वतन्त्र व्यक्तिको हिसाबले पनि र राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सदस्यको हैसियतले पनि त्यो कार्यान्वयन हुन्छ भन्नेमा म ढुक्क छु।
अब नेपाली कङ्ग्रेसले पनि बहुमत पाएको हो, नेपाल कम्युनिस्ट पार्टी नेकपाले पनि प्राप्त गरेको हो।
हजुर
जति बेला पार्टी ठुलो बनेको छ त्यति बेला पार्टीका नेपाली कङ्ग्रेसमा जीपी कोइराला, गिरिजाप्रसाद कोइराला र किसुनजी कृष्णप्रसाद भट्टराई, यता नेकपाका दुई जहाजका पाइलट केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको विवादका कारणले गर्दा पार्टी, सत्ता, त्यो जनमत सबै कुरा हताभुङ्ग भएको थियो।
हजुर हजुर।
अहिले तपाईँहरूकोमा पनि रवि र बालेन त मिलेका छन्, तर कतिन्जेल मिल्लान् त? 5 वर्ष मिल्छन्?
अब यो चाहिँ के छ भन्दा यत्रो विधि मान्छेको बलिदानीबाट आएको अनि यति पढे लेखेका युवाहरू देश बनाउँछु भनेर आउनुभएको, अनि उहाँहरूले पनि झगडा गरेर बसिदिनु भयो भने यो देशमा कसले गर्छ? अनि यो सबको आशा सबैको मरेर जान्छ, सब निराश हुन्छन्। त्यसले गर्दाखेरि उहाँहरू अहिले झगडा पनि गर्नुहुन्न। अहिले यो देशलाई एउटा कुन गतिमा नपुर्याएसम्म, यो देशलाई एउटा निकास नदिएसम्म उहाँहरूले यो चाहिँ गर्नु नै हुन्छ। किनभने अहिले पनि देखिराखेको छ प्रधान उहाँ आखिर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सभापति रवि लामिछाने प्रधानमन्त्रीको सभापति भएको हुनाले प्रधानमन्त्रीको दावेदार त हो नि, तर उहाँले त्याग गरेर बालेनलाई चाहिँ त्यो के अरे प्रधानमन्त्रीको प्रस्ताव राखेर उहाँले जुन त्याग गरेर अगाडि बढिरहनु भएको छ। त्यसो भए हुनाले तपाईँको चाहिँ यो उहाँहरूको झगडा पनि हुन्न, यो राष्ट्रिय स्वतन्त्र पार्टी पदको लोभ गर्ने पनि कोही छैन। अहिले पनि तपाईँ हेर्नु न, हामीहरू जिल्ला बनाउने काममा कति खट्यौँ, रात दिन खट्यौँ, कति दुःख गऱ्यौँ नि। अहिले क्षमतावान मान्छेहरू चाहिँ नि केही गर्छु भनेर चाहिँ अहिले उम्मेदवार बनेर आए, हामी सहस्र सबैलाई सहयोग गरिराखेका छौँ। किन भन्दाखेरि अब तपाईँको हामी देश बनाउने हेतुले, आफ्नो चाहिँ नि जिल्ला बनाउने हेतुले अब योगदान गर्न हिँडिराखेका मान्छे हामी पद पाएनौँ भनेर कोही विचलित त भएका छैनौँ। त्यसले गर्दाखेरि अब यो तपाईँ उहाँहरू मिलेरै जानुहुन्छ, मिलेरै अगाडि बढ्छ र यो देशले अब उहाँहरूबाट निकास पायो भने पायो, होइन भनेदेखि अब पुरानो दलबाट हुँदैन, देखिएन। त्यसो भए हुनाले तपाईँको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब यो 5 वर्ष राम्रो काम गर्यो भनेदेखि यसले 25 वर्ष 30 वर्ष चाहिँ यो देश बनाउन काम गर्छ। यदि चाहिँ नि 5 वर्षमा यिनीहरू नै झगडा गऱ्यो भने त्यसको आंशिक दोषहरू त हामीले पनि लिनुपर्छ। हामी पनि त राष्ट्रिय स्वतन्त्र पार्टी भन्दै उफ्रिँदै हिँडिरहेको छौँ। त्यसो भए भने आज जहाँ जहाँ गाउँ गाउँ जान्छौँ र दुई के अरे चाहिँ नि दुई छाप दुई घन्टी दुई छाप भन्दै हिँडिरहेका छौँ होइन, अनि चुपचाप घन्टी छाप भन्दै हिँडिरहेका छौँ भनेपछि अब यो हामी राष्ट्रिय स्वतन्त्र परिवार जो देशभरिका अहिले चाहिँ छौँ, यो सबैजनाले चाहिँ कामना गर्छौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले यो देश बनाउँछ, यो देश बनाउन आएको छ, त्यसबाट पनि देश बनेन भने अब यो देश कसैले बनाउन सक्ला जस्तो लाग्दैन मलाई।
हस्, कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
म पनि तपाईँले मलाई योहो टेलिभिजनमा बोलाउनु भयो। म हुन त राजनीतिज्ञ मान्छे होइन, म एउटा सोझो मान्छे, म एउटा यो देशलाई केही योगदान गरौँ भनेर सामाजिक कर्म गरेर आएको मान्छे। तपाईँले यो अहिले हाम्रो देशमा पुरै चाहिँ देशैभरि यो घन्टीको माहौल छ र देशैभरि चाहिँ अब 2/3को सरकार आउँदैछ। जो जसले जित्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बन्नुहुन्छ अथवा अन्य पार्टीबाट सांसद बन्नुहुन्छ, उहाँहरूको कार्यकाल सफलताको लागि म पनि मेरो व्यक्तिगत तर्फबाट म शुभकामना दिन चाहन्छु। र अब कसैले पनि आफ्नो लागि नसोचिकन देशको लागि सोचेर देश बनाउनको लागि उहाँहरूको योगदान हुनेछ भन्नेमा म एकदम ढुक्क आशावादी पनि छु। धन्यवाद।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, हामी चुनावी महासङ्ग्राममा छौँ। देशभरबाट कुन उम्मेद्वारले कति मत प्राप्त गरिरहेका छन्, अब कसको सरकार बन्ने सम्भावना छ, कुन दलले कति सिट प्राप्त गरे, किन पुराना दलहरू रक्षात्मक परिस्थितिमा पुगे, रासोपाले साँच्चै विकल्प कसरी कहाँबाट दिन सक्छ लगायत विषयमा तपाईँहरूलाई पल पलको जानकारी गराइरहेका छौँ। केही बेरमा उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।